यस्तो चाहिँ गाह्रो छ, बट स्लोली है।
होले होले।
गइसक्यो मान्छे यहाँ यार, म आफै लडेर पो त है समस्या त्यहाँ भयो कि।
यहाँ के कोटी लेखा?
एउटा लड्यो भने चारजना जान्छ यहाँ फेरि।
त्यस्तो नगर्नु है।
जाउँ है ल।
Please make a distance.
यस्तो छ है बाटो गाइज, गाह्रो छ नि।
ओ डिस्टेन्स मेन्टेन गरौँ है।
कोरोना भाइरस जस्तै डिस्टेन्स मेन्सन गर्ने बेला भयो।
डिस्टेन्स मेन्टेन गरेर जाम। चिप्लियो भने एकअर्कालाई बचाएर जाम।
एक एक मिटरको। आहा, अगाडि जाउँला भन्दा पछाडि जान्छ।
स्पिकर ल्याउनु बिर्सेँ यार दाइ।
दामी हुन्थ्यो नि।
आज फर्स्ट टाइम हो, त्यही भएर बिर्सेँ, आएको थिएन।
हो र?
सकियो?
सक्दैन।
छैन होला। यस्तो नभन्नु न दाइ यार तेरिका।
बाटै सकियो त गन्तव्य नै सकिएला नि फेरि, होइन?
तलको मान्छे सबैले गाली गर्छ।
बाटो सक्यो यहाँ।
बाटो सकियो, अब फर्किनु पर्यो क्या।
छ छ छ।
छ।
अहिले गाली गर्छु। हर हर भोले शक्ति दे।
छ चाहिँ के त्यो डाँडामा? हाँ?
मन्दिर हो एउटा दाइ, अनि पसलहरू एउटा छ कि दुईटा खै।
ए।
त्यहाँबाट भ्यू देखिन्छ के, बनेपा के भन्छ त्यो उताको।
दोलालघाट, बनेपा, उता सिन्धुपाल्चोक, काभ्रे।
पाल्चोक पनि देखिन्छ।
देखिन्छ।
देखिन्छ नि भन्ने सुन्या हो। म नि फर्स्ट टाइम हो है यहाँको ट्रेकिङ।
मेरो लाइफकै फर्स्ट टाइम हो।
हो। ल।
हामीहरू मेसिन होइन, मान्छे हो कि।
ल यसो साइड छोडिदिउँ, उहाँहरूलाई जानिदिउँ त।
ल ल।
भएन, केटाहरूले इज्जतै फाले अर्थात्।
छोडिदिउँ न। ए त्यसो भए इज्जतमा सवाल आयो जा।
कि छिटो हिँड्नु पऱ्यो कि साइड दिनु परेन यार। अनि
ल हेरौँ न त।
बाटै छैन अब कहाँ साइड दिनु। Please make a distance.
हो।
ढोगी भाइ त।
कहाँ गयो डोगेश भाइ? यता।
यही त हो यात्राको रमाइलो, होइन?
त्यही त।
हा हा हा। ल ल, अब चाहिँ फाइनल्ली हामी अफ रोडबाट पिच रोडमा आएको हो कि के हो? हा हा। के छ, के छ अवस्था?
भोक लाग्यो दाइ।
भोक लागेमा प्रीति खाउँ। ल।
भोक त होइन, इनर्जी चाहियो यार।
इनर्जी।
ओआरएस लिएको भए हुन्थ्यो यार।
ल गाइस, ठुलै छ ग्याङ चाहिँ।
खालि मेडिकल पर्सन कस्तो छ?
अब लगभग हामी 4 किलोमिटर बाँकी छ अब।
4 त अघि नै बाँकी थियो।
अहिले त्यहाँ के 5 लेखेको थियो, अनि अहिले अगाडि गएर 4 लेखिरहेको थियो क्या।
होइन, त्यो त ठाउँ ठाउँमा लेखिराख कि त्यो लेख्ने मान्छे अलिकति झ्यापमै थिए जस्तो लाग्यो कि।
मोटिभेट गरे हामीलाई।
होइन, त्यो पुरानो हो, नयाँ बनाएर रहेछ नि त, त्यही भएर। सो यस्तै छ यात्रा।
बाँकी छ
भाइ कस्तो लागिरहेछ?
हजुर।
रमाइलो लागिरहेछ नि?
Enjoying the journey.
थकाइ चाहिँ अलि बढी लागिरहेछ होइन, तर जे होस् चिल चाहिँ चिल छ। यस्तो छ।
अबे।
Let's see guys, हामी फेरि अगाडि बढ्दैछौँ।
हामी त्यस्तै हो, तर तपाईँहरू अगाडि हुनुहुन्थ्यो।
सबजना क्लास 10 हुनुहुन्छ?
ओ।
10?
हामीबाट जुनियर हो, एउटा बहिनी थियो, अरू सब ब्याचलर पास गरेको।
सबै ब्याचलर पास। अब बेसी बेला यहाँ 100 रुपियाँ हाल्नु।
हजुर कति हो?
हामीहरू फार्मेसी थर्ड इयर।
गरिसक्यो।
अब कटिसक्यो भन्नुहोस् न, एक महिना एक्जाम बाँकी।
अब मेडिकल खोल्नु हो?
अहिले खोला छैन।
होटल कताबाट?
मेडिकल त उतै विदेशतिरै खोल्ने होला नि होइन?
बाहिरको
दुबई जाने दाइ।
गाह्रो छ।
नेपालमा बसेर काम छैन, 15,000को सिल्कीमा के गर्ने दाइ?
अहिले त इजरायलतिर धेरै पैसा आउँछ भने नि।
एउटै बममा मर्छु होला दाइ।
इजरायल चाहिँ अलिकति रिस्क भएन,
माथिबाट सुत्या हुन्छ तल, माथिबाट एउटा बम खसाउँछ गयो।
तर पनि मान्छेको हेर्नु त कति धेरै लाइन छ इक्जाम दिनको लागि,
कहाँ रिजल्ट वेटिङमा पारेको सुनियो त
गाह्रो छ। सो अहिले चाहिँ मौसम एकदम सफा भइरहेको अवस्था छ
के भयो दाइ?
हो कि नानीहरूको
अनि हामी हिँड्दैछौँ टक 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 टक। तर गाह्रो छ हौ, गाह्रो छ। हिँड्ने बानी पऱ्यो भने चाहिँ सहजै छ, तर हिँड्ने बानी छैन नि त धेरैको, अनि त्यही भएर गाह्रो भइरहेको हो अवस्था। तर पनि केही छैन, let's see, हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। अब अहिलेको एक्सपिरियन्स कस्तो भइरह?
ठिकै छ अहिलेसम्म त।
अब त धेरै छैन।
छैन जे पनि मान्छे
अहिले अझै 1.5 घन्टा भन्दैछ।
छैन अरे तिम्रो यार, मैले सोधिसकेँ। अब एउटा उकालो अरे अलि हार्ड।
हामीले भर्खरै सोधेर एउटा दाइलाई होइन 1.5 घन्टा जति लाग्छ रे।
यहाँ त फेरि कस्तो हुन्छ नि, मान्छे अनुसारको पाइलै पछिको कुरा हुन्छ कि समस्या त्यहाँनिर।
त्यही हो,
अनि यो लौरो चाहिँ घरतिरबाटै लिएर आउनु भएको कि
होइन जङ्गलबाट
हो?
बाटोमा यस्तो एउटा रुख होइन, रुख त थिएन, रुख त ठुलै हुन्छ, यस्तो बिरुवा
रुख भाँच्या थियो,
हाँगा भाँचेको थियो,
थियो एउटा, अनि त्यहीबाट
धन्न यही भयो नि, ठुलो जिन्दगीमा श्रीमतीको सहारा के हुन्छ भन्ने कुरा एउटा लौरीले पनि आज प्रमाणित गरिदिइसकेछ होइन?
हाँगा भाँचो
हो दाइ, हो।
हो, मतलब यो एकदम बुढेसकालमा होइन, अब हामी पनि बुढेसकाल त लाग्छ नै, त्यति बेलाको जिन्दगीको सबैभन्दा नजिकको साथी को हो त?
हो साँच्ची कुरा हो।
त्यही लौरी होइन? र धेरै हेल्प गर्छ नि, धेरै सहज हुन्छ नि।
तर यसले धेरै हेल्प गरे दाइ, धेरै हेल्प गरे। मतलब 100%मा 85% यसले नै हेल्प गरे।
गरेछ गरेछ।
यहाँ नेटवर्क पक्रिरह।
ए यहाँ टिपिरहेछ, ल ठिक छ।
त्यहाँ
भोलि बिहान चाहिँ के होला शरीरको हालत, कसैले केही इमेजिन गरेको छ?
बेडमा सुतिने हो,
2-3 दिनसम्म यस्तै हो।
एकचोटि
उठिने कति बेला हो थाहा हुँदैन है।
थाहा छैन, उठे पनि बैशाखी यस्तै लौरीकै सहारामा होला सायद, नत्र गाह्रो छ यार।
लिएर जानुपर्छ क्या भोलिको लागि।
एटलिस्ट अहिले त चढ्न चढ्यो होइन, अझै
यस्तो मसलहरू हुन्छ नि, लाख दुख्छ कि भोलि।
होइन कि दाइ, अहिले त चढ्न चढ्यो होइन, अझै 1 घन्टा बाँकी छ, चढिन्छ होइन। गेस गर्नु फर्किने बेला के हुन्छ भने,
फर्किने बेला त ओह्रालो छ, हुरहुर्ती आइएला भन्ने आश छ नि त
टिप्लियो भने
लडिन्छ क्या त।
होइन? आउने बेलामा त सर्टकीमा आउनु हुँदैन नि त, त्यस्तोमा त जान बेरै हुँदैन। उकालोमा त किन अलि टेक्न नि मिल्छ, ओह्रालोमा त ज्यान हुत्तिन्छ नि त।
ऊ तलबाट राम्रो छ, यता माथि आएपछि अलिक चिप्लो बाटो छ क्या।
माथि अलि गाह्रो रहेछ कि।
दाइ एउटा फोटो खिचिदिनु मेरो।
यस्तो नेचर चाहिँ खत्रै हो कि यहाँको होइन?
आउने बेलासम्म
तपाईँको स्टोरेज फुल हुँदैन।
मेरो हुँदैन नि।
तर दाइको क्यामेरा क्वालिटी खतरनाक छ यार दाइ।
आइफोन होइन नि, स्टोरेज फुल हुनलाई।
यो मोबाइल पनि अलिकति खतरा नाग्यो भने हेर्दा मात्रै यस्तो हो होइन।
कुन हो? रियलमी हो? रियलमी हो दाइ? अनि
त्यसमा उस त स्यामसङ जस्तो लाग्यो। S21 हो
हजुर ओप्पो हो,
कहाँ स्यामसङको क्यामेरा
S21।
ओ ओप्पोको त क्यामेरा बबाल भइहाल्छ नि दाइ।
तसँग ओप्पो छ।
त्यही त,
ओप्पो नै क्यामेरा फोनै हो ओप्पो,
क्यामेराको लागि
त्यही हो
त्यही भएर
या।
एउटा ऱ्याप जाओस् न त,
तर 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 एउटा स्पिकर भएको भए रमाइलो हुन्थ्यो।
एउटा ऱ्याप जाओस् न त। तपाईँ त के अरे जामुनिया हो कि जामिनियाको फ्यान जस्तो लाग्यो। ए मान्या,
मान्या
मान्या
मान्याको
तर गाउन आउँदैन।
के पर्थ्यो नि भाइ होला होइन।
अहिले मान्याको
मान्या भनेर एउटा मेडिसिन पनि छ।
हो।
हो,
हो
तर हाम्रो गति चाहिँ लेडिसको भन्दा लास्ट लो भयो केटा, अलि जाम यार
त्यही त 3 नम्बर।
हेऱ्यो यार।
भएन यार। यो पाराले अलिकति एजेतै गयो जस्तो माने मैले त।
त्यसो भए दौडिदिउँ न एकछिन।
दौड्यौँ ल
ल आर्मीको ट्रेनिङ
ल, होइन एकछिन हानौँ त केही हुन्न यार, बाटो सजिलो छ, अलिक छिटो पनि हुन्छ,
फोन जत्रो वेट होला।
बाटो पनि सजिलो छ नि त। ल है
मान्छेको काम छैन के, दुब्लाएको मान्छे सक्छ।
चाहिँ फोटो सेसन भइरहेको छ, दामी ठाउँ। यो रुख रहेछ धोद्रो परेको।
टिकटकमा भाइरल रहेछ नि यो रुख दाइ, टिकटकमा भाइरल रहेछ नि यो रुख।
अनि हजुर हो त्यस्तै लाग्यो मलाई नि।
हो मैले हेरेर आएको थिएँ।
ए यही रुख होला होइन। अब हामी पनि भाइरल गराउने वालामा चाहिँ छौँ। वाह खतरा, ल सुपर
बाइकलाई स्टार्ट नगर्नु के दाइ,
मेरो फेरि खिच्नु त
बिग्रिन्छ नि फेरि।
ल खिच्नु
न्युट्रलमा राख्यो भने बाइक बिग्रिहाल्छ नि।
दूर छ खिच्न, रुख आउँछ।
दामी। ल जाम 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 बिस्तारै है, बाटो एकदम हार्मफुल छ, रिस्की।
अमर
लास्टै रहेछ बाटो चाहिँ भनेको।
आहा क्या मजा आइरहेछ होइन। त्यो चाहिँ फुलचोकी जाने बाटोमा लगभग अब फुलचोकी आउन लायो लायो भन्ने बेलामा चाहिँ यो सूर्यकुण्ड आउँछ। यो एउटा धार्मिक आस्थासँग जोडिएको कुण्ड हो र यहाँ स्नान गरियो भने राम्रो हुन्छ भन्ने प्रचलन पनि रहिआएको छ। त्यसैले तपाईँहरूलाई मैले देखाउन चाहेँ, यो सूर्यकुण्ड हो। देख्न सक्नुहुन्छ, यस्तो छ। गाइज, हामी चाहिँ यो फुलचोकी डाँडामा आइपुग्यौँ। अवस्था यस्तो छ, निकै कष्टप्रद यात्रा चाहिँ सफल भएको छ है। आम आम आम, किन ढिला? कम कम। त यहाँ चाहिँ यस्तै आफ्नो इच्छा पुरा होस् भनेर टक्क यो ढुङ्गाको, हामी सानो सानोमा खेल्थ्यौँ नि, लक्कु ढाल भन्छ, त्यस्तै आफ्नो आस्था व्यक्त गर्नुहुँदो रहेछ आएको जति सबैजनाले। र खास गरी फुलचोकी डाँडा भनेको के हो भन्दा एकदम एउटा राम्रोसँग हेर्ने घुम्ने ठाउँ र हाइकिङको लागि best, one of the best place चाहिँ हो यो। र यसरी आफ्नो आस्था है, के माग्नु छ यसरी टक्क आफूले बनाएर यस्तै छोड्यो भने त्यो पुरा हुन्छ नि यहाँ। ल अब हामी अगाडि जान्छौँ, के छ यहाँसम्म आउने कुरा नै पुरा हुने ठुलो कुरा हाम्रो लागि होइन। यस्तो छ यता। अनि टक्कै यो गुम्बा जस्तो स्तूपा जस्तो रहेछ। अनि यहाँ टक्क धेरैजनाले पूजा गर्दै हुनुहुन्छ आफ्नो आस्था। यो ठाउँबाट हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ फुलचोकी डाँडा। टक्कै यहाँ देख्नु भएको छ फुलचोकी मन्दिर भनेर लेखेको छ। अनि त्यस्तो मन्दिर चाहिँ छैन, तर एउटा शिलाहरू रहेछ। अनि यहाँबाट यतापट्टि आर्मीहरूको ब्यारेक रहेछ। यहाँबाट चाहिँ नेपालको एयर कन्ट्रोल सिस्टम पनि यहीँबाट हुन्छ। फुलचोकी डाँडा हो, यहाँ नेपालको झन्डा पनि रहेछ। अनि यहाँनिर यस्तो देख्न सक्नुहुन्छ होइन, लुगुन्दर भन्छ यसलाई विशेष गरेर। अनि यहाँ पूजा आराधना पनि गर्दै हुनुहुन्छ र टक्क मौसम एकदम राम्रो छ। गाइज, हामी चाहिँ फाइनल्ली अब त्यही झोला राखेर राखियो कि, र फाइनल्ली हामी चाहिँ यो दर्शन गरिसकेछौँ। अब दर्शन गरेर यहाँबाट फर्किने तर्खरमा छौँ। यस्तो छ, टक्क लाएर हामी आज 14 किलोमिटर हिँडेर यहाँ आइपुग्यो हो। तलपट्टि बाइकहरू पार्किङ छ होइन, देख्नु भएको छ। अनि यसरी टक्क यहाँ आएर दर्शन गर्ने अनि भ्यूहरू हेर्ने, अनि कुल मौसम छ। त्यसपछि फेरि फर्किनुपर्छ भन्ने चाहिँ लागिरहेको छ।